यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल अनि शुभ प्रभात। आदरणीय मित्रहरू, आज असार 32 गते अर्थात् असार मसान्त, आर्थिक वर्षको आज अन्तिम दिन र म चाहिँ आज विभिन्न घटनाक्रम, समय, परिस्थिति, राजनीतिक, सामाजिक, आर्थिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमहरूको बारेमा आफ्नो धारणा र दृष्टिकोणलाई यहाँहरू समक्ष पस्कँदै आइरहेको छु। यहाँहरूलाई अवगतै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य एवं प्रशिक्षक। आज म यहाँहरूलाई वर्तमान सरकार गठन भएको 1 वर्ष पुरा भएको छ। नेपाली काँग्रेस र नेकपा एमाले सम्मिलित सरकार गठन भएको असार मसान्तसँगै 1 वर्ष व्यतीत गरिसकेको छ। यो 1 वर्षको दौरानमा सरकारको काम कारबाही, कार्य सम्पादन, विभिन्न ढङ्गका सफलता र छविहरू कुन रूपमा अगाडि बढे त भन्ने बारेमा हामीले विवेचना गर्नै पर्दछ र गर्नु जरुरी छ। यहाँहरूलाई थाहै छ मित्रहरू, यो सरकार बन्नुभन्दा पहिला यो सरकार 7 बुँदाको जगमा बनेको हो। यो सरकार किन बन्यो, कसरी बन्यो, के का लागि बन्यो भन्नुभन्दा पनि यो सरकार 7 बुँदे सहमतिको आधारमा यो सरकार निर्माण भएको हो। यो सरकारले राजनीतिक स्थिरता र दिगो शान्ति र समुन्नतिको प्रत्याभूति त बोकेको छ नै, थियो नै। यो सरकारले महत्त्वपूर्ण बुँदा, 7 बुँदामध्ये महत्त्वपूर्ण बुँदा थियो नेपालको वर्तमान संविधान संशोधन गरेर अगाडि बढ्ने। नेपालको वर्तमान संविधान कार्यान्वयनको सवालमा देखा परेका त्रुटि, कमी, कमजोरीहरू र यसमा 10 वर्षको दौरानमा यसमा अपुग भएका चिजहरू र परिमार्जन गर्नुपर्ने चिज र अवस्थाहरू राजनीतिक दल, सरकार र नेपाली समाजले पहिचान गरिसकेको छ। यसलाई संशोधन गरेर अगाडि बढ्नको लागि र भ्रष्टाचार नियन्त्रण गर्नको लागि, सुशासन दिनको लागि र जनतालाई पब्लिक डेलिभरीमा सरकारलाई निरन्तर चुस्त, दुरुस्त र प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि यो सरकार गठन भएको हो। 1 वर्षपछि अगाडि फर्केर हेर्ने हो भने निश्चितै रूपमा सरकारले केही उल्लेख्य कामहरू गरेको छ। राजनीतिक स्थिरता यो सरकारले दिन सफल भएको छ। भ्रष्टाचार नियन्त्रणको एक हदसम्म अगाडि बढ्ने र बढाउने काम गरेको छ र सुशासनको सवालमा र एक हदमा भ्रष्टाचार नियन्त्रणको सवालमा जनतामा निराशा होइन, जिज्ञासा चाहिँ पैदा भएको अवस्था छ। यसको सम्बोधन गरेर अगाडि बढ्ने काम यही वर्तमान सरकारको हो, अरू कसैको होइन। नेकपा एमालेको हो, नेपाली काङ्ग्रेसको हो र अहिले विद्यमान दुईवटा प्रमुख राजनीतिक दलहरू सम्मिलित यो सरकारले गर्न नसकेको काम, गर्न नसक्ने काम केही पनि होइन भन्ने आम बुझाइ र विश्लेषण छ। त्यो कुरा यथार्थ पनि हो। तर सरकार जुन रूपमा अघि बढ्नुपर्ने थियो त्यो रूपमा अघि बढ्न सकेन, सकिरहेको छैन भन्ने आम जनगुनासो चाहिँ व्यक्त छ। साथीहरू, जुन रूपमा नेपाली जनताले यो सरकारबाट शिक्षा, स्वास्थ्य, रोजगारी, वैदेशिक रोजगारीको व्यवस्थापन र नेपाली युवाहरूलाई स्वदेशमै काम गर्ने वातावरणको सृजना गर्ने पहल कदमी र थालनी गर्नेछ भन्ने विश्वास गरेका छन् र यो सरकारबाट देशको बृहत्तर आर्थिक विकास, बृहत्तर भौतिक विकास र बृहत्तर सामाजिक समुन्नतिको सवालमा यो सरकारले दृढ र प्रतिबद्ध भएर अगाडि बढ्नेछ भन्ने आम विश्वास रहेको छ। सरकार किन प्रष्ट रूपमा अगाडि बढ्न सकेन? जनतामा जुन किसिमको जुन रूपमा संसदमा यो सरकार बलियो छ त्यति बलियो दह्रो र खरो रूपमा किन पब्लिक डेलिभरीको सवालमा, सुशासन दिने सवालमा र भ्रष्टाचार नियन्त्रणको सवालमा अगाडि बढ्न सकिरहेको छैन र सकेन भन्ने आम गुनासो, जनगुनासो र जिज्ञासा चाहिँ कायमै छ। साथीहरू, यो सम्बोधन गरेर जाने कसले त? यो कसको काम हो त? यो काम वर्तमान सरकारको हो, नेपाली काँग्रेसको हो, नेकपा एमालेको हो। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह र अपिल गर्न चाहन्छु र नेपाली काँग्रेस र नेकपा एमालेका शीर्ष नेतृत्व तहलाई म आग्रह र अपिल गर्न चाहन्छु, यो मुलुक बनाउने हामीले हो, यो देशको मुहार परिवर्तन गर्ने हामीले हो, समुन्नत नेपाल र सम्मानित नेपालीको अभियानलाई अगाडि बढाउने हामीले हो। तसर्थ हामी धेरै जिम्मेवार भएर, धेरै गम्भीर भएर, मुलुक र जनताप्रति धेरै इमान्दार भएर अगाडि बढ्नु आजको आवश्यकता र कर्तव्य हो। साथीहरू, म धेरै निटिकिटीको विवेचनामा गइनँ। सरकारले कहाँ कहाँ त्रुटि कमी कमजोरीहरू भए सुधार्नुपर्ने के के हो, म त्यसतर्फ गइनँ। इन टोटल सैद्धान्तिक रूपमा अथवा लमसममा हामीले भ्रष्टाचार नियन्त्रणको सवालमा अब कठोर भएर अगाडि बढ्नै पर्दछ। सुशासन दिने सवालमा हामी मुलुक र जनताप्रति इमान्दार भएर अगाडि बढ्नै पर्दछ र पब्लिक डेलिभरीको सवालमा जनताले अनुभूति गर्न पाउने र गर्न सक्ने गरी हाम्रा काम कारबाही र क्रियाकलापहरू जनमुखी हुनै पर्दछ। मित्रहरू, अब भाषण मात्र गरेर, आफ्ना कुरा मात्र सुनाएर सैद्धान्तिक र आदर्शका कुरा गर्नुभन्दा पनि हामीले जनताले अनुभूति हुने खालको, जनतालाई फिलिङ हुने खालको र जनताले महसुस गर्ने खालको काम गरेर अगाडि बढ्नु हामी सबैको दायित्व र जिम्मेवारी हो। कसैले प्रश्न गर्ने बित्तिकै, कसैले जिज्ञासा उठाउने बित्तिकै र कसैले स्वस्थ आलोचना गर्ने बित्तिकै त्यसलाई अर्को ढङ्गले हेर्ने सोचाइ र दृष्टिकोण कता कता विकास भएको हो कि भन्ने अनुभूति जनतामा हुन थालिरहेको छ। यदि यो हो भने त्यो शोभनीय र राम्रो कुरा होइन। लोकतन्त्रमा विचार अभिव्यक्तिको स्वतन्त्रता निर्बाध रूपमा सबैलाई रहन्छ र हुन्छ र गुनासो गर्न पाउने, आलोचना गर्न पाउने र सुझावसहित समालोचना गर्न पाउने अधिकार नागरिकमा, आम पार्टी कार्यकर्तामा, सबै तहको नेता कार्यकर्तामा त्यो छुट र स्वतन्त्रता हुन्छ नै। सायद सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विशेषता नै यही हो। म सुन्दछु यदा कदा प्रधानमन्त्रीको विरोध गर्ने बित्तिकै, प्रधानमन्त्रीको कार्यशैलीको विरोध गर्ने बित्तिकै उसलाई स्पष्टीकरण सोध्ने, उसलाई कारवाही गर्ने भन्ने कुरा सामाजिक सञ्जाल र आम सञ्चार माध्यममा आएको छ। यो सम्मान्य प्रधानमन्त्रीज्यूको र नेकपा एमाले पार्टीभित्रको कुरातर्फ म जान गइनँ, तर यसले सिङ्गो नागरिक समाजको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित हुने गरी कसैले कुनै पनि किसिमको काम गर्न हुँदैन, नगरियोस् भन्ने म आग्रह र अपिल मात्र गर्दछु। अर्को कुरा मित्रहरू, अब हामी अलि चाँडै हुन्छ कि यो बारेमा बोल्न जस्तो लाग्छ। रूपन्देही क्षेत्रमा उपनिर्वाचन हुन गइरहेको छ। त्यो उपनिर्वाचनमा नेपाली काँग्रेस र नेकपा एमाले आफूलाई कसरी प्रस्तुत गर्छन्, आफूलाई कुन रूपमा अगाडि बढाउँछन् र त्यहाँ कसले जित्छ, यसलाई जनताले हेरिरहेका छन्। यो एउटा सानो सङ्केत पनि हो। कुनै पनि हालत र मूल्यमा, कुनै पनि अवस्था र स्थितिमा त्यहाँ सत्ता गठबन्धनले निर्वाचन जित्नुपर्छ र विजय हासिल गर्नुपर्छ भन्ने आम बुझाइ र सोचाइ छ। साथीहरू, म यो कुरा अहिले नै भनिदिन्छु। त्यहाँ एउटा अर्को पार्टीको मान्छे, मलाई अहिले ठ्याक्कै नाम आएन, अर्को पार्टीको मान्छे निर्वाचन जितेको क्षेत्र हो। त्यहाँ नेपाली काङ्ग्रेसबाट नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड चुनाव लड्नु भएको थियो। उहाँ उपविजेता हुनुभयो र त्यहाँ फरक पार्टीले निर्वाचन विजय हासिल गरेको क्षेत्र हो। अहिले त्यो क्षेत्रमा निर्वाचन हुन गइरहेको छ र त्यो निर्वाचनलाई सायद निर्वाचन आयोगले कार्तिक 17 गते उपनिर्वाचनको मिति तय गरेको छ जस्तो मलाई लाग्दछ र त्यो निर्वाचनलाई सत्ता गठबन्धनले धेरै क्यालकुलेटिभ रूपमा, धेरै मिन ढङ्गले र धेरै भोलिको जनमतलाई दिशानिर्देश गर्ने सन्देशको रूपमा त्यो निर्वाचनलाई प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यो निर्वाचनमा नेपाली काङ्ग्रेसको वर्चस्व, इमेज र प्रभावकारिताको हिसाबले नेपाली काङ्ग्रेसको धेरै राम्रो निर्वाचन क्षेत्र हो। तसर्थ म यो निर्वाचन एउटा सामान्य उपनिर्वाचन हो, एकजना सांसद आउनु र जानुले केही अर्थ राख्दैन भन्ने रूपमा हेरिरहेको छैन। मैले यो उपनिर्वाचनलाई धेरै गम्भीरता र महत्त्वका साथ हेरिरहेको छु। यो उपनिर्वाचनलाई सत्ता गठबन्धनले धेरै महत्त्वपूर्ण, धेरै रणनीतिक र धेरै व्यवस्थित ढङ्गले अगाडि बढाओस् र अगाडि बढाउनु पर्दछ भन्ने मलाई लाग्दछ। यसतर्फ नेपाली काङ्ग्रेसको नेतृत्व, नेपाली काङ्ग्रेसका शीर्ष तहका सबै नेताहरू र नेपाली काङ्ग्रेस सिङ्गो केन्द्रीय कार्य समिति चनाखो, सजग र सतर्क भएर अगाडि बढ्नु जरुरी छ र त्यो निर्वाचनको परिणामलाई आफ्नो पक्षमा ल्याउनको लागि हामी सबै प्रयत्नशील रहनु पर्दछ भन्ने मेरो सोचाइ र धारणा रहेको छ। मित्रहरू, सँगसँगै मुलुकमा एउटा आर्थिक समुन्नति र आर्थिक विकास भएको छैन। घाटा बजेटको चाहिँ नि फेरि फेरिमा नेपाली राजनीति अगाडि बढिरहेको छ। यसतर्फ पनि हामी सबै गम्भीर हुनु जरुरी छ। अबको केही वर्षमा हुन गइरहेका स्थानीय र संसदीय निर्वाचनहरूमा नेपाली काँग्रेस, नेकपा एमाले, माओवादी र मधेसवादी दलहरूले निश्चय नै आफूलाई सशक्त र प्रभावकारी रूपमा अगाडि बढाउँछन् नै। तसर्थ नेपाली काङ्ग्रेसले आफूलाई 84को निर्वाचनमा सर्वाधिक स्थानमा विजय हासिल गर्ने गरी आफ्नो साङ्गठनिक, वैचारिक, सैद्धान्तिक कार्यक्रमहरूलाई अगाडि लिएर जानु जरुरी छ। मैले सरकारको समीक्षा गर्दा गर्दै नेपाली काङ्ग्रेसको अवस्था र स्थितिको बारेमा म किन बढी चिन्तित र बढी जिज्ञासु छु भने यो देशको परिवर्तनको र यो देशमा आन्दोलनको र यो देशमा सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरणको काममा नेपाली काङ्ग्रेसले सदा नेतृत्वदायी भूमिका खेल्यो र गर्यो, त्यो सफल पनि भयो। अब यो देश नेपाल र नेपालीको मुहार परिवर्तन गर्न, समुन्नत नेपाल र सम्मानित नेपालीको अभियानलाई सार्थक रूपमा अगाडि बढाउने काम, जिम्मेवारी र दायित्व नेपाली काङ्ग्रेसको नै हो, अरूबाट सम्भव छैन मित्रहरू। यसर्थ नेपाली काङ्ग्रेसले अब आफूलाई नेतृत्वगत रूपमा चुस्त र दुरुस्त, युवा र नवीन पुस्ताको नेतृत्व, कार्यक्रमगत रूपमा आम जनसमुदाय र जनतालाई समेट्ने खालको कार्यक्रम र फेरि पनि म तिनवटा कुरालाई मैले बारम्बार जोड दिँदै आएको छु। भ्रष्टाचार नियन्त्रणमा निर्ममता, सुशासन कायम गर्न अत्यन्त उदार र लचकता, जनताप्रति जवाबदेही र पब्लिक डेलिभरी, नागरिक सेवा र सुविधाको सवालमा अत्यन्त इमान्दार र जिम्मेवार भएर अब नेपाली काँग्रेस अगाडि बढ्नुपर्दछ। साथसाथै नेपाली काङ्ग्रेसले 15औं महाधिवेशनको तयारी गरेर अगाडि बढ्नु पर्दछ। नेपाली काङ्ग्रेसले कुनै पनि हालत, अवस्था र स्थितिमा 15औं महाधिवेशनको नेतृत्वले नै सबै तहको निर्वाचन हाँक्ने, सञ्चालन गर्ने र परिचालन गर्ने छ भन्ने कुरामा म चाहिँ दुविधामा छैन। हामी कोही पनि दुविधामा छैनौँ। 15औं महाधिवेशनले चयन गर्ने नेतृत्वले नै 84 सालको स्थानीय तहको निर्वाचन र संसदको निर्वाचन हाँक्नेछ भन्ने कुरामा म दृढ छु र विश्वस्त छु। यसमा कुनै if but कमा र तर वाले काम गर्छ जस्तो मलाई लाग्दैन। त्यो संवैधानिक हिसाबले पनि, त्यो कानुनी हिसाबले पनि, त्यो राजनीतिक हिसाबले पनि नेपाली काङ्ग्रेसले 15औं महाधिवेशनमा चयन गर्ने नयाँ नेतृत्वले नै मुलुकको आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीलाई हाँक्ने, परिचालन गर्ने र व्यवस्था गर्ने भएको हुँदा हामी आफू अब नेपाली काङ्ग्रेसका सबै तह र तब्काका नेता कार्यकर्ताहरू जुझारु, सचेत र प्रभावकारी ढङ्गले वडादेखि आफ्नो पालिका, क्षेत्र, गाउँ, टोल, नगर, जिल्ला र प्रदेश हुँदै केन्द्रसम्म आफ्नो प्रभावकारिता र आफ्नो निरन्तरता र आफ्नो सक्रियतालाई हामी निरन्तर अगाडि बढाउँ। यो अभियान हाम्रो चाहना र भावनालाई मुखरित गर्दै नेपाली काँग्रेस पार्टीलाई मुलुक र जनताको लागि भरपर्दो र विश्वसनीय पार्टी बनाउनु आवश्यक छ। बदलिएको काङ्ग्रेस निर्माण अभियानमा हामी सबै जुट्नु छ। बलियो काङ्ग्रेस निर्माण अभियानमा हामी सबै जुटौँ र लागौँ। सरकारको काम कारबाहीलाई पनि सचेतताका साथ अगाडि बढाउँ र सरकारलाई मार्गनिर्देश गर्न पार्टीले र पार्टी नेतृत्वले सदा आफूलाई सजग, सचेत र जागरुक बनाओस् भन्ने आह्वान र अपिल गर्दै म मेरा धारणाहरू यहीँ अन्त्य गर्दछु। पुनः यहाँहरू एकचोटि सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। फेरि एकचोटि म किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य नेपाली काँग्रेस तथा प्रशिक्षक नेपाली काँग्रेस, काठमाडौँ, नेपाल। यहाँहरू सबैमा जय नेपाल।